थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरु।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, अब हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू।
हजुरहरूको लोकप्रिय टेलिभिजन विराट टेलिभिजनमा यहाँहरूको एकदमै प्यारो कार्यक्रम सम्भावनाका द्वारहरु लिएर म सुजाता घिमिरे दाहाल यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई थाहा नै छ, हामी विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ, ताकि हाम्रो आगामी भविष्यमा हामीले उहाँहरूको अनुभवबाट धेरै कुराहरू सिक्न सकौँ, हामीलाई एउटा नयाँ साहस, नयाँ जोस, नयाँ जाँगर प्राप्त होस्। आज अलिकति प्राविधिक गडबडीको कारणले गर्दा हामी समयभन्दा अलिकति ढिला भएका छौँ, त्यसको लागि यहाँहरूमा क्षमा चाहन्छु। आज हामीले हामीमा एकदमै प्रबुद्ध व्यक्तित्वलाई निम्ता गरेका छौँ। उहाँको एकदमै समय व्यस्तताका कारण पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ। मलाई आशा छ आजको यो बसाइबाट यहाँहरूले धेरै अनुभवहरू बटुल्नुहुनेछ। आज हाम्रो सम्भावनाका द्वारहरू खोल्न हामीमाझ आउँदै हुनुहुन्छ शिक्षालाई विभिन्न दृष्टिकोणबाट नियाल्न सक्ने उहाँले त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा विद्यावारिधिको स्रोत निर्देशकको रूपमा काम गर्नुभएको छ। नेपालमा गठन भएको राष्ट्रिय स्तरको शिक्षा योजना आयोगमा पनि समावेश हुनुहुन्छ र यो साथै शिक्षकले चाहे गर्न सक्छन् भन्ने अभियानको अभियन्ता समेत रहनुभएको छ। आज हामी माझ हुनुहुन्छ एकदमै आदरणीय शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
सर, के छ हजुरको, के दिनहरू कसरी बित्दैछन् अहिले?
म पढ जानेको पढे लेख्नु हो, त्यसले लेख्ने पढ्ने काम धन्दा गरिरहन्छु। कहिले स्वदेशका कुरा हेर्छु, कहिले विदेशका कुरा हेर्छु, कहिले चाहिँ हाम्रा सरकारको कुरा हेर्छु। यसरी पढ्ने लेख्ने काममा बिताइरहेको छु।
हजुर, अनि अब हामीले हजुरलाई शिक्षाविद भनेका छौँ भनेर परिचय दिएका छौँ होइन? अब हजुर शिक्षाविदको नाताले गर्दाखेरि वास्तवमा शिक्षा के हो त? शिक्षा किन आवश्यक छ? अलिकति शिक्षाको बारेमा, शिक्षालाई पनि उजागर पार्नुपर्ने रहेछ कि शिक्षाको महत्त्वको बारेमा पनि उजागर पार्ने बेला आउँदो रहेछ होइन? वास्तवमा शिक्षाको महत्त्व चाहिँ के हो? शिक्षा चाहिँ के हो?
हजुर,
शिक्षा चाहिँ कस्तो हुनुपर्छ हजुरको नजरमा एकचोटि भनिदिनुहोस् न है।
हाम्रो शरीर बन्ने भनेर भनेको चाहिँ तिनवटा कुरा चाहिँदो रहेछ। त्यसमा ऊर्जा हुँदो रहेछ, पदार्थ हुँदो रहेछ र त्यो तिनवटा अर्को ऊर्जा र पदार्थको बिचको अन्तर्क्रिया हुँदो रहेछ। त्यसो भए शिक्षा केलाई चाहिन्छ भन्दाखेरि पदार्थलाई शिक्षा चाहिन्छ, त्यो भनेको पेट पाल्ने शिक्षा पनि चाहिन्छ भन्ने हो। ऊर्जाको शिक्षा चाहिन्छ, त्यो भनेको आत्मिक शिक्षा पनि भने हो। आध्यात्मिकको चिन्तन जो चाहिँ चिन्तनबाट हामी सहज बन्न सक्छौँ भनेको हो। तेस्रो चाहिँ अन्तर्क्रियाको चिन्तन भनेर भनेपछि के हो भनेदेखि हामीलाई आध्यात्मिक भनेर एउटा बाटोमा मात्रै गएर नि पुग्दैन, भौतिक मात्रै भनेर चाहिँ त्यसकै बाटोमा पुग्दैन। हामी संयोजन भएको हुनाले दुइटै कुरालाई कसरी जोड्ने र कर्मवादी कसरी बन्ने भन्ने किसिमको शिक्षा चाहिन्छ। त्यही नै शिक्षा हो भन्ने मैले बुझ्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हामीमा जति पनि प्रश्नहरू छन् हामीलाई विभिन्न माध्यमबाट विभिन्न व्यक्तित्वहरूको जिज्ञासाहरू हामीले आज समावेश गर्नको लागि लिएर आएका छौँ। यहाँमध्ये कति जिज्ञासा तपाईँको पनि हुनसक्छ
यहाँमध्ये कति जिज्ञासा तपाईँको पनि हुन सक्छ र फेरि पनि कति जिज्ञासाहरू तपाईँले पठाउनु भएको जिज्ञासा यहाँ हामीले आज उठान गर्न सकेनौँ भने पनि कुनै न कुनै।
बाट फेरि हजुरहरूमा त्यो जिज्ञासा अवश्य पनि परिपूर्ति गर्ने कोसिस भने हामी गर्नेछौँ। यो भएन भने सरसँग फेरि समय लिएर फेरि अर्कोचोटि पनि हामी यहाँहरूको जिज्ञासा चाहिँ उठान गर्ने नै छौँ। अब जस्तो हामी अहिले शिक्षा चाहिँ एउटा प्रमाणपत्रको लागि अलिक हेरिराखेका छौँ नि त, हामीले जिपिए 4 चाहिएको छ, हामी सबैजनालाई प्लस ए प्लस चाहिएको छ। अनि यो के जीवनमा काम लाग्ने बनाउनको लागि चाहिँ के गर्नुपर्छ? यो ए प्लस ल्याए, 4 GPA ल्याए भने यतिले नै काम गर्छ त सर? हजुरको विचारमा के छ यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
पुग्दैन, अब पुग्दैन किनभने भनेदेखि हिजो पुग्थ्यो, कारिन्दा चाहिएको थियो, कारिन्दाले पुग्थ्यो, अब कारिन्दाले पुग्दैन। अब चाहिँ नि कस्तो खालको मान्छे चाहियो भनेर भनेदेखि गरेर खाना पनि मान्छे चाहियो, त्यसो भने सिप चाहियो उसलाई। त्यसपछि गएर चाहिँ के चाहियो भन्दा चाहिँ सम्भावना खोजिरहने किसिमको मान्छे पनि चाहियो, किनभने त्यो सम्भावना खोज्ने कला पनि उनले जान्नु पर्यो। त्यसपछि गएर चाहिँ अब आफूले पढेको कुरोकानीमा गहिरिन जान्ने र त्यसको विश्लेषण गर्ने, त्यसबाट के सिक्ने भन्ने किसिमको कुरो पनि गर्न जान्नु पर्यो। अब अहिलेको निम्ति चाहिएको भनेको तिनवटा चिज हो, सिप पनि चाहियो, विश्लेषक वा सर्जक क्षमता पनि चाहियो, र त्यसपछि सम्भावनाको खोजी गरिरहने मानसिकता पनि चाहियो।
हजुर, प्रमाणपत्रले मात्रै पुग्दैन होइन।
त्यसैले प्रमाणपत्रले मात्रै पुग्दैन।
अनि अब यहाँ एकजनाले, उहाँ चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, उहाँले प्रश्न पठाउनु भएको छ। उहाँ चाहिँ सामुदायिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। कोभिडको कारण कैयौँ बालबालिकाहरू पढ्न पाएका छैनन्, घरमा रासन नभएर बिहान बेलुका छाक टार्न गाह्रो भएको छ। कैयौँ बालबालिका पनि यस्ता पनि छन्, कैयौँ बालबालिकाहरू होइन। हाम्रो राष्ट्रमा उनीहरूको लागि मोबाइल र डाटा त आकाशको नै छ। यस्ता बालबालिकाहरूको बारेमा के सोच्नु भएको छ? किन अहिले त सबै कुराहरू हामीले त अनलाइन गरिसकेका छौँ, स्कुलको पढाइ पनि अनलाइनबाट हुन्छ भने त्यस्ता बच्चाहरूको भविष्य चाहिँ कस्तो छ त भनेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ।
बडो राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ नि बुद्धको चिन्तनलाई हेर्छु। बुद्धले के भन्छ भने अपदितो भव भनेर भन्नु, त्यो भने के हो भनेदेखि आफैले जान्नुहोस् है, अर्काले भनिदिएर हुँदैन भनेर भने। त्यसो भनेपछि म उहाँसँग के विनम्र अनुरोध गर्छु भनेदेखि जो केटाकेटी अनलाइनमा छन् अनलाइनबाट पढुन्, जो केटाकेटी अफलाइनमा छन् अफलाइनबाटै पढुन्, जो केटाकेटीलाई कुनै सम्भावना छैन त्यो सम्भावना नभएपछि हाम्रा परम्परागत प्रविधिबाट पढौँ। परम्परागत प्रविधि भनेर भनेको कुटो पनि हो, कोदालो पनि हो, डोको पनि हो, नाम्लो पनि हो। त्यसैबाट संसार पढाउन सकिन्छ भन्ने चिन्तन हामीले गऱ्यौँ भने मलाई लाग्छ जुन चासो प्रिन्सिपल साहबको छ त्यो चासो सजिलै पुरा गर्न सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो जिज्ञासाको वास्तवमा उत्तर पाउनु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ, हामीलाई विश्वास छ। अब यसरी नै एकजना चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले प्रश्न राख्नु भएको छ। मैले चाहिँ यो जस्ताको तस्तै राखेँ, कतिजनालाई सुन्दा अलिकति नमिठो पनि हुनसक्छ, रुखो पो आयो भन्ने पनि हुनसक्छ, तर वास्तवमा सत्य भनेको तितो नै हुन्छ। मैले यो जस्ताको तस्तै यहाँ राखेँ है त, हजुरसँग अनुमति मागेँ ल। हिजो भारतमा इस्ट इन्डिया कम्पनी सरकार रहेको बेला तत्काल भारतमा सञ्चालित गुरुकुलीय शिक्षा पद्धतिलाई नष्ट गर्नका लागि लर्ड मेकाले भन्ने मान्छेले अक्षरसँग गरेको राजनीतिलाई कालान्तरमा नेपालको पनि शिक्षा नीति बनाइयो, जुन शिक्षा नीतिले अक्षर चिनायो, खरदार बैदार बनायो, तर सुसंस्कृत शिक्षित मान्छे बनाएन। यस्तो शिक्षा नीति फेर्नुपर्छ जस्तो लाग्दैन कि यही सही छ? हजुर चाहिँ शिक्षाविद भएको कारणले मैले यो जिज्ञासा राखेँ भन्नुभएको छ।
बडो राम्रो कुरो भन्नुभयो। वास्तवमा के हो भनेदेखि नि हामीले हिजो सापट्टि लिएकै हो, त्यसमा नाइ भन्नुपर्ने छैन। 2012 सालको शिक्षा आयोगको प्रतिवेदन हेर्नुभयो भने पनि त्यो लर्ड मेकालेको चिन्तन चाहिँ नि डाक्टर युबी वुडले चाहिँ बोकेकै देखिन्छ। अब प्रश्न के आउँछ भनेदेखि तिनलाई गाली गरिरहने हो कि विकल्प खोजिरहने हो, प्रश्न चाहिँ त्यो हो। त्यसको निम्ति हामीले बारम्बार काम गरिरहेका छौँ। अहिले पनि यहाँहरूले हेर्नुभयो भने शिक्षा आयोगको 2074 2075 रिपोर्टलाई एकचोटि हेर्नुभयो भने हाम्रो पना बनाउनलाई बल गरेका छौँ। जस्तो हाम्रो पनाको निम्ति एक दुईवटा बलको उदाहरण भनौँ। एउटा त नेपालमा शिवको चिन्तन छ, कपिल मुनिको साङ्ख्य दर्शन छ, त्यस्तै गरी चाहिँ हामीसँग चाहिँ बुद्धको दर्शन छ। यी तिनवटा दर्शन प्रत्येक नेपालीले पढ्नुपर्छ भन्ने किसिमको चिन्तन राख्यौँ। हाम्रा परम्परागत सिपहरू छन्, हाम्रा दलितका सिपहरू छन्, जनजातिका सिप छन्, मधेसीका छन्, महिलाका छन्, मुस्लिमका छन्। यी सिपहरूलाई अब सङ्ग्रहित गरेर त्यसलाई गरिखानु कसरी बनाउने भन्ने किसिमको कुरो गर्नुपर्छ भनेर भन्नु दोस्रो किसिमको कुरो हो। तेस्रो के भन्यो भने अबको दुनियाँ भनेर भनेको विषयवस्तु मात्रै पढ्ने होइन है, विश्लेषण गर्ने र सम्भावना खोज्ने किसिमको कुरो पनि हो। यसको निम्ति हामीले चाहिँ काम गरौँ भनेर भनेर पनि लेख्यौँ। त्यसैले नीतिगत रूपमा लेखेका कुराकानीलाई अब कार्यान्वयन कसरी गर्ने हो, त्यो कार्यान्वयनको निम्ति जो साथीहरू हुनुहुन्छ उहाँहरूले विश्लेषण गर्नु त जान्नुभयो, अब समाधान के हो त भन्न चाहिँ जान्नुपर्ने अवस्था हो भनेर भन्ने मैले देख्छु।
जस्तो हजुरले भन्दै गर्दाखेरि मैले यहाँनिर अलिकति जोड्न चाहेँ। जस्तो हामीले अब हजुरले भन्नुभयो आफ्नो जात जाति अनुसारको हामीसँग सिप छ होइन, अब त्यो हामीले साँच्चै नै पहिला परापूर्वकालदेखि नै एउटा एउटा काम चाहिँ भाग लगाइएको छ होइन। अब अहिले आएर त त्यो नै एउटा द्वन्द्वको रूपमा लिएको छ नि त होइन। अब जस्तो लुगा पहिला त अब दमाईहरू लुगा सिलाउनेलाई दमाई भन्यो होइन, जुत्ता सिलाउनेलाई सार्की भन्यो, जो चाहिँ युद्ध लड्न जानुहुन्थ्यो उहाँहरूलाई क्षेत्रीय भन्यो, यसरी खासमा चाहिँ यसरी वर्ण विभाजन गरिएको थियो। अब फेरि हजुरले त्यही कुरालाई यहाँनिर चाहिँ समावेश गर्नुभएको जस्तो लाग्यो, सिप अनुसारको हामीले काममा जोड दिनुपर्छ भनेर भन्दाखेरि फेरि यहाँनिर त द्वन्द्व जस्तो भएन र हामी चाहिँ माथि उठ्न खोज्दैछौँ, अब फेरि हामीलाई चाहिँ त्यतैतिर लान खोजिँदैछ। किन अहिले त कामको पुजारी भएका छौँ नि त हामी त, काम चाहिँ अलिक ठुलो काम गर्दा मात्रै राम्रो मान्छे होइन्छ भन्ने खालको हुँदाखेरि त्यो समुदायको मान्छेलाई हामीलाई तल पार्न खोजे भन्ने खालको त प्रश्न उठ्दैन सर यसले?
बडो सही प्रश्न ल्याउनु भयो। वास्तवमा यस्तो चिन्तन छ केही साथीहरूको, तर प्रश्न के हुँदो रहेछ भनेदेखि नि परिवारहरूले सिएको लुगा हिजोको निम्ति थियो, अहिले चाहिँ श्रेष्ठ टेलरिङ भनेर भन्यो भने सम्मानित हुँदो रहेछ। त्यसो भए त्यसले एउटा कुराकानी के दिँदो रहेछ भनेर भनेदेखि अब उद्यमीकरण गर्नुपर्ने परिस्थिति हो, हिजो जस्तो बालीमा होइन है। भनेपछि हिजो चाहिँ एउटा जातिले बोकेको थियो, आज सबैको बनाऊ है। अब सबैको बनाइसकेपछि अब हिजो चाहिँ नि जातमा आधारित बनाऊ, अब रहरमा आधारित बनाऊ है। त्यसो भनिसकेपछि नयाँ पनि सिकाउँ, पुरानो पनि सिकाउँ। जो साथीहरूलाई त्यो पुरानो परम्परामा जान मन लाग्दैन उहाँले नयाँ कुराकानी सिक्नुहुन्छ, जो नयाँ पुरानोलाई आधुनिकीकरण गर्छु भन्नुहुन्छ त्यो उहाँ जानुहुन्छ। त्यसले अब एक किसिमको हिसाबले त्यो त राष्ट्रिय सम्पत्ति हो कि, त्यसले हेप्ने हेपाउने भन्ने किसिमको कुरा चाहिँ हाम्रो दृष्टिकोण हो, तर गर्ने काम चाहिँ के हो त्यसलाई अगाडि लान सकिन्छ। जस्तो उदाहरणको लागि अर्को भनौँ, मेकानिकल इन्जिनियरिङ पढ्ने मान्छे र एउटा आराम चलाउने मान्छेलाई तुलना गरेर हेर्नुभयो भने मेकानिकल इन्जिनियरिङ पढ्ने मान्छेको नलेज ज्ञान चाहिँ फिक्का हुन्छ। त्यति धेरै गहिरो ज्ञान छ हाम्रा पुर्खाको त्यो आराममा। त्यो आरामको ज्ञान चाहिँ जोड दिने किसिमको कला बनाउन सक्यौँ भने त्यसले के हुन्छ भने त्यो त अन्तर्राष्ट्रिय जगतलाई काम लाग्ने हुन्छ, कहाँ नेपाललाई मात्रै काम लाग्ने हुन्छ। यसरी हेऱ्यो भने यहाँले भन्नुभयो जस्तो त्यो जुन विभेदी चिन्तन हुन्छ, विभेदी चिन्तन पनि हराउँछ, काम पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हजुरले आफ्नो प्रश्नको हजुरले चाहेको जिज्ञासा पाउनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पनि हजुरहरूका यी जिज्ञासाहरूले हाम्रो ऊर्जा एकदमै थप गरेको छ, हामीलाई अझै नयाँ काम गर्ने उत्साह प्रेरणा मिलेको छ। अझै पनि यहाँहरूको थप यस्तै जिज्ञासाका लागि हामी अपेक्षा गरिरहेका छौँ। अब ठ्याक्कै जस्ताको तस्तै म त्यही शब्द यहाँले जे पठाउनु भएको छ त्यो शब्दबाट म अलिकति पनि हेरफेर नगरिकन फेरि पनि राख्दैछु है त। अब फेरि अर्को जिज्ञासा छ। उहाँ चाहिँ सर के भन्छ प्राइभेट विद्यालयकै टिचरले मलाई पठाउनु भएको छ। हामी कहाँ पुगिराखेका छौँ जबकि हाम्रो बच्चा पढ्ने विद्यालयको मूल ढोकामा स्पिक अन्ली इङ्ग्लिस लेखेको हुन्छ, अनि हामी बोल्दा बोल्दा बिना प्रसङ्ग नेपाली भाषामा अङ्ग्रेजी शब्द हालेर भाषालाई वर्णसङ्कर बनाइरहेको छ। यो त अङ्ग्रेजी न त नेपाली, हामी कस्तो भाषामा गइरहेका छौँ? योभन्दा त मुख भाषा नै राम्रो होइन र भन्नुभएको छ। साँच्चै यो चाहिँ मलाई पनि लागेको थियो, किनभने हामीले पनि स्कुलमा हामी त झन् धेरै जान्ने भएर प्राइभेट स्कुलमा पठाएका छौँ, पैसा तिर्नुपर्छ कि कहिलेकाहीँ नानीहरूले नेपाली बोल्यो भनेर हामीले सजाय पैसा तिर्नुपर्छ होइन भने साँच्चै यो चाहिँ अहिलेकोलाई मलाई चाहिँ एकदम उत्कृष्ट लाग्यो यो प्रश्न चाहिँ, यसको पनि जिज्ञासा राखिदिनुहोस् न है।
यहाँले भन्नुभयो, एउटा के भन्नुभयो भनेदेखि त्यो टिच अन के स्पिक अन्ली इङ्ग्लिस भनेर भनेको त्यो भाषाको तहमा के भन्छन् भने त्यसलाई इमर्सन भन्छन्, डुबाउने भनौँ न। त्यही भाषामा डुब्यो भने कर लाग्छ। मधेसमा छौँ, मैथिली समाज छ, मैथिली केही समाजमा तरकारी पनि जानी नजानिकन किन्न थाल्यो भने दुई चार दिनमा चाहिँ तरकारी किन्ने पनि जानिसकिन्छ नि।
एउटा त्यो बुद्धिबाट ग्रसित भएर हाम्रा प्राइभेट स्कुलका साथीहरूले अङ्ग्रेजी मात्रै सिका भनेर भन्नुभयो। अब उहाँहरूको निम्ति अर्को सम्भावना खोलौँ। अर्को सम्भावना के खोलौँ भने तपाईँको स्कुलमा कुन कुन भाषाभाषी छन् भनेर भनौँ, तपाईँको क्लासमा कुन कुन भाषाभाषी छन् भनेर भनौँ, अनि त्यो भाषाभाषीहरूको आफ्नो शब्द हुन्छ। अनि केटाकेटीहरूसँग के कुराकानी गरौँ भने म घर जान्छु भन्नु पऱ्यो भने तिम्रो भाषामा के भन्छन् भन्नु, मैथिलीले मैथिलीमा भन्ला, शेर्पाले शेर्पामा भन्ला, तामाङले तामाङमा भन्ला, यादवले के अरे उसले थारूले थारूमा भन्ला, बज्जिकावालाले बज्जिकामा भन्ला। अनि त्यो सबै भाषामा भनेका कुराकानीको शब्दकोश बनाइदिउँ, वाक्यकोश अथवा चाहिँ जे जे भन्नु होला त्यो एउटा किताब बनाइदिउँ। त्यो बच्चाहरूले, साना बच्चाले मजासँग किताब बनाउन सक्छन्। यो प्रक्रिया गऱ्यौँ भने भाषा पनि मर्दैन, त्यसपछि लिपि पनि हामीलाई पिर पर्दैन। यो भनेको भाषिक सहअस्तित्वको डिजाइन हो। डुब्ने डिजाइनलाई चुनौती गरौँ, एउटा बाटो यहाँले भन्नुभएको थियो। दोस्रो चाहिँ अङ्ग्रेजीका शब्द हाल्यौँ हामीले भनेर भनेर भने त्यो पनि पिर नमान्नुहोस् भनेर भन्छु। म किन पिर नमान्नुहोस् भन्छु भने अङ्ग्रेजी भनेर भनेको जर्मनीमा केही मान्छेले बोल्ने भाषा हो कुनै बेलाको। अचम्म लाग्ला, बेलायतको अङ्ग्रेजी हो होइन, झुट हो। बेलायतको होइन अङ्ग्रेजी भनेर भनेको जर्मनीको हो। जर्मनीको एउटा सानो ठाउँमा बसेको अङ्ग्रेजी बिस्तारै बेलायत गएपछि त्यो बेलायतमा अङ्ग्रेजी बोल्दाखेरि गाली खाएका मान्छेहरू हुन्। तिनले के गरे भनेदेखि ल्याटिनबाट बोके, ग्रिकबाट बोके, अरू भाषाबाट बोके, हुँदाहुँदै भारतबाट बोकेर चाहिँ लाठी चार्ज भन्नु भने लाठी भन्ने शब्द पनि अङ्ग्रेजीमा लगेर हालिदियो। त्यसले के गर्दा रहेछन् भने एउटा काम के हुँदो रहेछ भने जति शब्द नयाँ नयाँ लिएर आइदियो त्यसले उति मजा आउँदो रहेछ। त्यसो भए नेपालीमा शुद्ध नेपाली भनेको प्युरिटानको भाषा हो, हिजोको बोली हो, तर त्यो शुद्धता हुँदैन है। भाषा भनेर भनेको जीवन्त हो, त्यसमा चाहिँ नयाँ कुराकानी परिरहन्छ। त्यसो भएपछि हामीले चाहिँ मैथिलीका कति शब्द हाल्ने होला, शेर्पाका कति शब्द होला। अब हाम्रै भाषालाई हेऱ्यो भने पनि नेपालीमा चाहिँ झ्याल भनेर भनेर त नेपालीको शब्द होइन नि, त्यो त नेवारबाट आएको। यस्ता किसिमका शब्दहरू चाहिँ खोज्यो भनेर भने त्यसको संसार हामीले भेट्न सक्छौँ। दोस्रो किसिमको कुरो हो। त्यसैले म भाषामा शब्दहरू नयाँ आयो भने पिर नमान्नु। अब रेडियोलाई के भन्न जाने हो, टेलिभिजनलाई के भन्न जाने हो, मोबाइललाई के भन्न जाने हो, त्यो कतिवटा शब्द खोज्ने, ती त उनका शब्द हुन्। कोटलाई के भन्न जाने हो, प्यान्टलाई के भन्न जाने हो, यस्ता शब्दहरू आए भनेर पिर मान्ने होइन, यसलाई चाहिँ भित्र्याउने हो, बरु जनता जनार्दनको जिब्रोसँग जोडाउने हो। तेस्रो चाहिँ यहाँले भन्नुभयो शुल्कको कुरो ल्याउनु भयो, अब बडो राम्रो किसिमको कुरो हो। अब शुल्क कति तिर्ने हो, सन्तुष्टिमा तिर्ने हो कि लागतमा तिर्ने हो? त्यसलाई चाहिँ उद्यम भनेर चाहिँ भन्ने हो कि माने निजी विद्यालय भनेर भनेको उद्यम हो भनेर भन्ने हो कि निजी विद्यालय भनेको सेवा भन्ने हो? लडाइँ यतिमा छ। शुल्क तिर्नलाई चाहिँ त्यो टुङ्गो अहिलेसम्म पनि गरिन सकिएन, किनभने प्याथन यहाँ प्याथनको साथीहरूसँग बसेर संवाद गरिरहेको छु, सरकारकै नेतृत्वसँग पनि बसेर कुराकानी गरिरहेको छु र मैले के देखिरहेको छु भनेदेखि निजी विद्यालयको साथीहरूसँग बसेर सरकारले दुई तिनवटा कुराहरूमा टुङ्गो गरिदियो भने उहाँले भन्नुभएको कुरा चाहिँ, यहाँले भन्नुभएको कुरा चाहिँ जोडिन्छ। जस्तो शुल्क निर्धारणको तरिका के हो, त्यो भनेको स्थानीय सरकारले गर्ने, त्यसो भए लागतको आधारमा हो कि सन्तुष्टिको आधारमा हो? लागतको भने नाफा कति हो भनेर भनिदिन पर्यो, सन्तुष्टि हो भनेर भनेदेखि चाहिँ नि मैले जति मन लाग्छ तिरेँ भनेर भन्नु पर्यो। होइन। दोस्रो कुरो काम चाहिँ के हो भनेर भनेदेखि त्यो सेवामूलक हो कि पेवामूलक हो, पैसा कमाउने हो कि सेवा गर्ने हो, त्यो दुईटो त्यो कुरो पनि टुङ्गो गरिदिनु पर्यो। सेवा गर्ने भए कमाएको पैसा जम्मै चाहिँ नि स्कुलमा राख्नुपर्छ, त्यहीँ खर्च गर्नुपर्छ भन्नु पर्यो। होइन, पेवा कमाउने हो भने यति प्रतिशत उहाँले पाउनुहुन्छ भनेर भनिदिनु पर्यो। यो चाहिँ नि निर्णय सरकारको मान्छेले नगरिदिएको हुनाले दुःख भएको चिन्तन हामीले राखेका छौँ। हाम्रा कुरा स्पष्ट छन्, तर निर्णायक हामी होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँ यी सम्पूर्ण जति पनि जिज्ञासाहरू छन्, हजुरहरूका जिज्ञासा हुन्, हजुरका आफ्ना जिज्ञासा हुन्, हामीले यहाँ उठान गरेका छौँ। यसरी नै हामीले हजुरहरूको जिज्ञासा, हजुरहरूको मनका कुराहरू हाम्रो माध्यमबाट यसरी शिक्षाविदहरू, विभिन्न प्रबुद्ध व्यक्तित्वहरूमा आयो भने केही न केही एउटा निष्कर्ष निस्किन्छ, यसमा दुई मत नै छैन। तर आफूसँग गुम्स्याएर भने राख्नु चाहिँ भएन। हजुरहरूका यस्ता जिज्ञासा अझै हामीलाई पठाउनुहुन्छ भन्ने हामीले फेरि पनि अपेक्षा गरेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ विराट टेलिभिजन। विराट टेलिभिजनमा सम्भावनाका द्वारहरु कार्यक्रममा हुनुहुन्छ। यहाँ फेरि पनि हामी हजुरहरूलाई एकदमै स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ यो प्रेम, यो कृपाप्रति। ल, हामी अगाडि बढ्छौँ। जस्तो हजुरले त अभियान पनि चलाउनु भएको छ, शिक्षकले चाहे गर्न सक्छन् भनेर, होइन? अब यो गुणस्तरीय शिक्षाको लागि पाठ्यक्रममा शिक्षक वा व्यवस्था, पाठ्यक्रम, शिक्षक वा व्यवस्थापन कुन चाहिँ मूल हो, किन भनेर प्रश्न पठाउनु भएको छ। यसको बारेमा पनि भनिदिनुहोस् न है।
बडो ठिक ल्याउनु भयो। वास्तवमा म चाहिँ नि कसलाई मूल भनेर भन्छु भने शिक्षकलाई भन्छु। मलाई शिक्षक बाहेक अरूमा कतिमा पनि पत्यार छैन। किन पत्यार छैन भनेदेखि पाठ्यक्रम भनेको जहिले पनि पुरानो हुन्छ, त्यो नयाँ बन्न सक्दैन। हिजो बनायो, लागू गर्दा 2 वर्ष तान्छ, तर त फेरि पनि पुरानो भइसक्यो। तर शिक्षक भनेको दिनौँ नयाँ हुन्छ, उनले भेट्ने विद्यार्थी भनेको दिनौँ नयाँ हुन्छ, किनभने हिजोको विद्यार्थी भेट्दैन, अहिले नयाँ विद्यार्थी भेटिसक्छ। त्यसैले त्यो शिक्षकमाथि मैले पत्यार गर्छु। अरूलाई मलाई कति पत्यार छैन, किनभने पाठ्यक्रमलाई कसरी पढाउने भन्ने शिक्षक जान्दछ, पाठ्यपुस्तकलाई कसरी पढाउने भनेर भन्ने शिक्षक जान्दछ, अभिभावकसँग कसरी व्यवहार गर्नुपर्छ शिक्षक जान्दछ। अरू त सहायक हुन्, शिक्षक प्रमुख हो। म त्योमा स्पष्ट छु।
हस्, अब फेरि मैले यहाँ सोध्न चाहन्छु, हजुरले शिक्षक प्रमुख हो भन्नुभयो होइन? अब शिक्षक प्रमुख भन्दै गर्दाखेरि हामी एकदमै उर्लिएर हामी त प्राइभेट स्कुलमा हामीले त धेरै पैसा तिरेर नानीहरूलाई एकदम राम्रो शिक्षा दिनका लागि होडबाजी गरेर यो दौडमा लागिरहेका छौँ। अनि हामीले कता कता गाली पनि गर्दैछौँ सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूलाई, टिचर काम नलाग्ने हुनुभयो, टाइम पास गर्नुभयो, त्यत्तिकै बस्नु भएको छ भनेर हामी गाली पनि गरिरहेछौँ। तर पनि यो हुँदाहुँदै पनि जस्तो अहिले सरकारी हामीले एमबिबिएसको रिजल्टलाई हेर्न सक्छौँ अहिले होइन। अब यो रिजल्टमा चाहिँ जहाँबाट हामीले जुन शिक्षकहरूलाई चाहिँ गाली गरिरहेको थियौँ उहाँहरू त्यहीँबाट पढेको, जुन एकदम फ्रीमा पढेको सरकारी स्कुल पढेको एउटा साधारण गाउँको बच्चाले चाहिँ अहिले टप गर्नुभयो। त्यही चाहिँ लाखौँ हजारौँ हाम्रा प्राइभेटका पनि प्रतिस्पर्धीहरू जानुभएको थियो, अब उहाँहरू चाहिँ पछाडि पर्नुभयो। अब यो शिक्षकको कारणले भयो अथवा विद्यार्थीको कारणले भयो अथवा हाम्रो कहाँनिर चाहिँ हामी कमजोर भयौँ त? किन धेरै धेरै पैसा त तिरेर हामीले प्राइभेट स्कुल त पढाइरहेका छौँ, राम्रा राम्रा टिचर छानिएर प्राइभेटमा हुनुहुन्छ टिचरहरू भने त्यो के कारणले ती बच्चाहरू चाहिँ दोस्रो हुनुभयो र प्रथम चाहिँ उहाँ हुनुमा चाहिँ शिक्षकको नै मेन भूमिका छ त? हजुर, यसमा पनि प्रश्न पारिदिनुहोस् न है।
त्यो गर्नुभयो। वास्तवमा म चाहिँ कसरी हेर्छु भनेदेखि नि, सरकारी स्कुलमा पढाउने शिक्षक साथीहरू एउटै कोटीका हुनुहुन्न। म त व्यक्तिगत रूपमा अलिक स्पष्ट ढङ्गले पनि भन्ने गर्छु र शिक्षक महासङ्घकै साथीहरूसँग पनि मैले भने, तपाईँको शिक्षकलाई मैले 4 कोटीमा बाँड्छु, अब्बल शिक्षक, दोयम शिक्षक, सिम शिक्षक र चार शिक्षक भनेर पनि मैले बाँड्छु। मेरो स्पष्ट भाषा के हो भने अब्बल शिक्षकहरूको सञ्जाल बनाउने, एउटा नेटवर्क बनाउने त्यो किसिमको कामधन्दा सरकारले गरेन। अब्बल विद्यालयहरूको नेटवर्क बनाउनलाई पनि काम गरेन। त्यसो बनाएको भएदेखि हामीसँग के हुन्थ्यो भने अब्बल विद्यालय पनि थाहा हुन्थ्यो, अब्बल शिक्षक पनि थाहा हुन्थ्यो, दोयम विद्यालय पनि थाहा हुन्थ्यो, दोयम शिक्षक पनि थाहा हुन्थ्यो, सिम शिक्षक पनि थाहा हुन्थ्यो, सिम विद्यालय पनि थाहा हुन्थ्यो, चार शिक्षक पनि थाहा हुन्थ्यो, चार विद्यालय पनि थाहा हुन्थ्यो। अब यो हामीसँग चारै थरीको अवस्था छ है। यो कुरोलाई हामीले एकदमै गाँठो पारेर राख्नुपर्छ। त्यसले सबै शिक्षकलाई एउटै कोटीमा राख्ने शिक्षक महासङ्घको काम होला, शासन यन्त्रासङ्घको काम होला, तर मेरो काम चाहिँ के हो भने ती सबै बराबर छैनन्। त्यसैले गर्दाखेरि यो फरक किन भयो भनेर भन्दाखेरि राम्रो शिक्षकले राम्रोसँग पढाएको हुनाले भयो। अर्को तपाईँको दोस्रो कुरो भन्नुभयो, विद्यार्थी पनि कारण हो कि त एकदमै हो, त्यसमा नाइ भन्ने छैन। तर विद्यार्थीको पढ्ने शैली र शिक्षकको पढाउने शैली मिलाउनु पर्दो रहेछ। त्यो भनेको कुनै पनि विद्यार्थी कमजोर हुँदैन दुनियाँमा, उसको सिक्ने शैली फरक हुन्छ। त्यसैले यो सिक्ने शैलीसँग शिक्षकलाई जोड्ने भनेको अनुसन्धानले जोड्दो रहेछ। हामीले गर्न नसकेको के रहेछ भने शिक्षकलाई अनुसन्धानमा लगेर जोड्नै सकेनछौँ। उसको पढ्ने शैली उदाहरणको लागि भनौँ न, गणित पढ्ने भनेको गाह्रो हो भनेर चाहिँ जुन शिक्षकले भन्छ त्यो मूर्खै हो शिक्षकको। गणित पढ्ने भनेको गाह्रो विषयवस्तु होइन। एउटा डोको बनाउने मान्छे गणितज्ञ हो, एकचोटि विचार गरेर हेरौँ त भनेर भनेर भन्यो भने केटाकेटीले गणित पनि थाहा पाउँछ।
एउटा भात पकाउने मान्छे गतिलो वैज्ञानिक हो भनेर भन्छ भने एकचोटि सोचौँ त केटाकेटीले त्यही विज्ञान थाहा पाउँछ। यो किसिमको ढङ्गले पढाइदियो भने अप्ठ्यारो मान्ने केटाकेटीले पनि सजिलो पर्छ। त्यसो हुँदाखेरि त्यो पढाउने कला चाहिँ जानिएन, जान्न सिकाउन सकिएन वा हामी जस्ता मूर्खहरूले गर्न जानेनौँ, त्यो बेग्लै कुराकानी होला। तर चाहिँ नि प्रश्न के होइन भनेर भनेदेखि विद्यार्थीलाई दोस्याएर शिक्षक हुन् किन प्रश्न होइन। सरकारी स्कुलमा कमजोर विद्यार्थी आउँछन्, त्यसैले गर्दाखेरि कमजोर हुन्छ भन्नुमा त्यो महाबेइमानी हो। त्यो बेइमानी बाहेक मैले अर्थ जोड्दिनँ, किनभने कमजोर विद्यार्थीको पढ्ने शैली अब्बल हुनसक्छ। त्यही ढङ्ग चाहिँ अहिले यो हाम्रो थाहा बाबुले चाहिँ देखाउनुभयो भनेर भने यहाँले बुझ्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूले जस्तो उत्तर चाहनु भएको थियो, मलाई विश्वास छ त्यही उत्तरहरू प्राप्त गरिरहनु भएको छ। अब एकजनाले पठाउनु भएको छ, आज एकदमै जस्तो हामीले चाहिँ अब मिलाएर प्रश्न गरेका छैनौँ, जस प्रश्नहरू जस्ता आएका छन् त्यस्तै यहाँ चाहिँ हामीले प्रसारण गरिरहेका छौँ। त्यसमा कता कताको प्रश्न के आयो भन्ने जस्तो पनि लाग्छ होला, त्यसरी नलिदिनु होला, किनभने मैले एक्लैले बनाएको प्रश्न भने होइन, त्यही भएर रोल क्रम नमिल्न पनि सक्छ है त। यसलाई आफ्नो समझ प्रयोग गरेर बुझिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ है त। अब यहाँ पठाउनु भएको छ, पछिल्लो तथ्याङ्क अनुसार वार्षिक झन्डै 1 लाख विद्यार्थीहरूले विदेश पढ्न जानको लागि नो अब्जेक्सन लेटर अथवा NOC लिने गरेका छन्, यसमा तपाईँको धारणा के छ?
तर सजिलो कुराकानी भन्नुभयो। मान्छे के हुँदो रहेछ भने माछा जस्तो हुँदो रहेछ। माछालाई एउटा सानो सिसीमा हालिदिनु भयो भने त्यो सानो सिसीमा अलि दिनसम्म बस्दो रहेछ, अनि नअटाएपछि बढ्न थालेपछि अर्को सिसी खोज्दो रहेछ। हुँदाहुँदै गएर चाहिँ समुद्रमा पुर्याउनु पर्ने परिस्थिति हुँदो रहेछ। मान्छेको पनि दशा त्यही। त्यो गाउँमा बस्यो भने त्यसले सहर खोज्दो रहेछ, सदरमुकाम खोज्दो रहेछ। सदरमुकाम बस्यो भने त्यसले चाहिँ विदेश खोज्दो रहेछ। अब विदेश गइसक्यो, जाने किन भनेर भनेदेखि रहरले पनि जान्छ, बाध्यताले पनि जान्छ, त्यस अनेक किसिमका कुराहरू हुन्छन्। अब त्यसो हुँदाखेरि अब गइसक्यो, अब गर्ने के त? गएको मान्छेहरूबाट के ल्याउने भन्ने किसिमको चिन्तन चाहिँ जरुरी छ। त्यो अन्तर्राष्ट्रिय जगतमा पनि यो किसिमको अभ्यास छ। जस्तो उदाहरणको लागि त्यो गएको मान्छेको बुद्धि ल्याउने हो कि सिप ल्याउने हो कि पैसो ल्याउने हो कि मान्छे ल्याउने हो, यो चारवटा कुराकानी हामीले सोच्न सकेनौँ भने मान्छे गएकोमा पिर हुँदैन। गाउँ सहरमा आएको मान्छेको बुद्धि गाउँमा पुर्याउनु पर्यो, गाउँ सहरबाट बाहिरिएको मान्छेको बुद्धि देशमा भित्र्याउनु पर्यो। यो किसिमको गर्नुपर्ने जरुरी छ। किन म उदाहरण दिन्छु भनेर भनेदेखि चाइनिजहरूले विकासको निम्ति सबभन्दा पहिले लाखौँ मान्छेहरूलाई चाइनाले आफ्नो पैसा खर्च गरेर अमेरिका पठायो। अब किन पठायो भनेर भन्दाखेरि चाहिँ विदेश जाऊ, त्यहाँबाट सिकेर आऊ। अनि फेरि चाइनिजहरूलाई अर्को कुरो काम छ कि त भाग्छ नि त, उतैतिर बस्छ नि त, बस्न देऊ यार, बसे कमसेकम आधा त आउला नि, केही नभए चौथाइ त आउला नि, त्यति चौथाइ भयो भने पनि तिनका बुद्धि त सोर्न पाइन्छ नि त। यो उपाय चाहिँ चाइनिजहरूले बकाइदासँग उपयोग गरे। हामी नेपाली चाहिँ केमा फसिरहौँ भनेर भनेदेखि विदेश गए, लेटर यो एनओसी लिएर चाहिँ गए, यस्तो गरे उस्तो, यतिमा मात्रै हामी फस्यौँ। गए भनेर भन्दा किन गए भन्दा आफ्नै छोराछोरीलाई, आफ्नै छिमेकीलाई सोधौँ न, बाबाआमाले कचकच गरेर गए, बाबाआमाको अपेक्षा भएर गए, साथीको हुलामालामा गए, त्यसपछि गएर चाहिँ के के न हुन्छ भनेर भन्ने किसिमको रहरले गए, यहाँ चाहिँ हडताल र फडताल भइरहन्छ, पढाइ हुँदैन, त्यसैले गर्दा गए, यहाँ पढेको कुराकानीले गरी खाइँदैन, त्यसैले गर्दाखेरि गए। अब त्यो गए भनेर भनेर भन्ने पीडा एउटा हो। अब त्यसो भए हामीले गर्ने के हो भनेर भन्ने चाहिँ प्रश्न हो। त्यहीँनिर मैले के देख्छु भनेर भने हामीले गर्ने के हो भने सम्भावना यहाँ छ है, तिम्रा बाबाको सिपहरू के के हो लिस्ट बनाऊ, आमाको सिपहरू के के हो लिस्ट बनाऊ, बाजे बजैको सिपहरू के के हो लिस्ट बनाऊ, अनि तिमीले चाहेको सिप के हो त्यो पनि कुराकानी गर, तिमीले जानेको के हो पनि त्यो पनि गर। अब कुन चाहिँ सिप तिमी बेच्न सक्छौ र गरी खान सक्छौ भनेर भनिदियो भने त उसले त्यहीँ बाटो बोक्छ। ऊ जहाँ बस्या छ त्यो ठाउँबाट तिमीले के बेच्न सक्छौ? एउटा रुखै भेट्टायो भने त रुखको बोक्रो बेच्ने हो कि डरा बेच्ने हो कि पात बेच्ने हो कि फुल बेच्ने हो कि फल बेच्ने हो कि काण्ड बेच्ने हो कि के चाहिँ बेच्ने हो भनेर भनेर भन्यो भनेदेखि त उसै आफै सोच्न थाल्छ, उसैले सम्भावना निकाल्छ। यो तरिका गरिदियौँ भने विदेशी मान्छे पनि घट्छन्, विदेशबाट स्वदेश पनि आउँछन्। किनभने अहिले यहाँहरूले देख्नु भएको छ एनआरएनका मान्छेहरू स्वदेशमा लगानी गर्न आइरहेछन्, के गरौँ कसो गरौँ भनेर भनिरहेछन्।
त्यसले विदेशिनु मात्रै समस्या हो भनेर भन्नुभन्दा पनि त्यसलाई स्रोतको रूपमा उपयोग गर्न सकिन्छ, त्यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद सर। एकदमै रमाइलो कार्यक्रम आज कुराकानी भइरहेको छ। मलाई विश्वास छ यहाँहरूले पनि यही महसुस गरिरहनु भएको छ। अब यहाँ एउटा प्रश्न छ फेरि, कुनै पनि देश समृद्धि हुन शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो हो भने हाम्रो देश गरिबीको सूचीमा परेको कारण हाम्रो शिक्षा नीति नै हो त भनेर भन्नुभएको छ।
मजाले आउनुभयो। वास्तवमा के रहेछ भने यो बेला बेलाको राग हुँदो रहेछ। कुनै बेला देश बिग्रियो भने राजनीतिज्ञलाई गाली गर्ने, कुनै बेला देश बिग्रियो भनेर भने अर्थनीतिलाई गाली गर्ने, कुनै बेला देश बिग्रियो भने नीति बनाउने मान्छेहरूलाई गाली गर्ने, कुनै बेला अब अहिले चाहिँ अहिलेको बेलामा शिक्षा नै दोषी हो भनेर भन्ने किसिमको कुरो छ। प्रश्न के आउँदो रहेछ भनेपछि नि पढ्न त सबैले एउटै कुराकानी पढ्या हो, तर त्यो पढ्ने मान्छेले कसरी बुझ्यो र कसरी बुझायो भनेर भन्ने प्रश्न आउँदो रहेछ। त्यसले म चाहिँ के देख्छु भनेर भन्दाखेरि हामीले नै बनाएको राजनीतिज्ञ हो, हामी जस्तै मान्छे विश्वविद्यालयमा पढायौँ, स्कुलमा पढायौँ, कलेजमा पढायौँ, अब हामीले बनाएका राजनीतिज्ञ ती खतम भए, त्यसैले दोष हामीले लिने एउटा बाटो हुन सक्ला। हामीले पढाएका मान्छे गतिला मान्छे राजनीतिमा गएनन्, त्यसले गर्दाखेरि थोत्रा भए, त्यो अर्को किसिमको कुराकानी होला। संरचना नै यस्तो रहेछ, त्यो संरचनामा जो गए पनि जस्तो आए पनि केही गर्दो रहेछ भनेर भन्ने भने अर्को किसिमको कुराकानी होला। अब विश्लेषण गर्ने कुरा हो, तर म केमा विश्वस्त छु भनेर भनेदेखि शिक्षाले चुनौती गरिदियो भने विकास बन्छ। जस्तो इजरायलको एकदम कथालाई एकचोटि विचार गरेर हेरौँ। इजरायलीहरूले खेतमा चाहिँ उनका खेतमा पानीको समस्या छ, पानी छैन, मुस्किल छ, मरुभूमिमा छन्। ले हामी चाहिँ के गरिरहेछौँ भने कुलो बनाउने किसिमको मात्रै बल गर्दा रहेछौँ, नहर बनाउने मात्रै बल गर्दा रहेछौँ, गरा सिँचाइ र के के जाति सिँचाइ भनेर भन्ने किसिमको कुराकानी गर्दा रहेछौँ, पानी वाल छ्याल पार्नुपर्छ भन्ने बुद्धि हुँदो रहेछ। अब हाम्रो मान्छेहरूले के अरे इजरायलीहरूले के गरिदिए भने, ए भाइ बहिनीहरू हो, तपाईँ त यत्रो धेरै पढेको हुनुहुन्छ, अब हामीलाई के गर्नु पर्यो भने पानी ल्याउँ, पानी छैन, पानी परोस् भन्नु पर्दैन, जरामा सिँचाइ गर्न पुग्दैन, अब गर्ने के त भनेर भन्दाखेरि उनले रातभरि सोचेछ। सन् 1965तिरको कुरोकानी होला, सोचेर अन्तमा गएर चाहिँ एउटा बाटो निकाले। पानी त पानी लाउने भन्दा पनि पानी बाफिएर बाहिर जाने हुन्छ नि, त्यो बाफ भएर बाहिर जाने जुन किसिमको कुरोकानी हुन्छ त्यसलाई रोकिदियो भने के हुन्छ भनेर भन्ने चाहिँ चिन्तन ल्याएको छ। हुँदाहुँदै गएर प्लास्टिकको खोल चट्ट राखिदिने बित्तिकै अहिले उनका खेतीमा के हुन्छ भने प्लास्टिकको खोल हुन्छ, त्यहाँ साना साना प्वाल हुन्छन्, त्यो प्वालमा बिरुवा रोपिदियो, त्यही बिरुवा माथि हुर्किन्छ, पानी त्यहीँ थोरै पानीले चटक्क गरेर पुग्यो। भने प्रश्न के होइन भनेर भनेदेखि नि ज्ञान, यो ज्ञानले मात्रै होइन, अकिल चाहियो नि। हाम्रा कृषकहरूलाई एकचोटि विचार गरेर हेरौँ, हाम्रा के अरे दलित साथीहरूलाई हेरौँ, उहाँहरूको अकिल उहाँहरूको चिन्तनलाई एकचोटि विश्वास गरेर हेरौँ, हाम्रो नाङ्लो बनाउने र डोको बनाउने मान्छेलाई हेरौँ, उहाँहरूको चिन्तनलाई एकचोटि विश्लेषण गरेर हेरौँ। अब यसरी हेऱ्यो भने के देखिन्छ भनेदेखि शिक्षा आधार हो, तर चुनौती गर्ने र चुनौती लिने किसिमको कुराकानी भयो भने बिस्तारै मूलत शिक्षाले परिवर्तन गर्न सकिन्छ भन्ने म विश्वास।
हस्, धेरै धेरै धन्यवाद सर। अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। एउटा प्रश्न छ, युवाहरूको लागि अध्यात्म र योग ध्यान कतिको जरुरी छ? किनभने अब अहिले त योग ध्यान भने पछाडि अहिलेका युवाहरूले त खालि बुढाबुढीले गर्ने, एउटा उमेरको एउटा पडावमा पुगेपछि गर्ने, रोगीले गर्ने भन्ने छ। तर वास्तवमा यो त युवाहरूले गर्नुभयो भने त देशै अर्को हुन्छ नि त, उहाँहरूको क्षमता नै अद्भुत हुन्छ भने अब हामी जस्ताले भन्दा त त्यो कुरा अलिक लागु नहोला, हजुरहरू जतिको प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ भन्नुभयो भने त ओहो ए हो रहेछ भन्ने खालको हुन्छ। त्यही भएर यसको बारेमा चाहिँ युवाहरूलाई चाहिँ कतिको जरुरी छ हजुर नै प्रश्न पारिदिनुहोस् न है।
बडो ठिक ल्याउनुभयो। योग र ध्यान भनेको अलग अलग विषय हो। योगासन भनेको बेग्लै बेग्लै विषय हो। योग, योगासन, ध्यान भनेर भनेको भिन्नै भिन्नै कुराकानी हुन् भनेर पनि बुझ्न पऱ्यो पहिले। ध्यान भनेको एकत्रित हुने हो। अब भात खानलाई लागेको बेला अर्थ सोच्दै सोचिएन भने त्यो ध्यान, खाने ध्यान। सुत्ने बेला अर्थ केही दिमागमै आएन भने सुत्ने ध्यान। त्यसो भनेपछि ध्यान गर्ने भनेर भनेको हाम्रो ध्यान चाहिँ स्वाभाविक कुराकानी हो। अब त्यही ध्यानलाई आसनमा कतातिर लाने भनेर भन्दा आसन भनेको बस्ने तरिका हो, कसरी बस्दाखेरि ध्यान छिटो हुन्छ भनेर भन्नुभयो। त्यसो भनेपछि म चाहिँ नि यसै सिधा गरेर पनि बसेँ, मेरो टाउको पनि सिधा भयो, यो मेरुदण्ड पनि सिधा भयो, मेरो शरीर पनि यसरी सिधा भयो भने मसँग अक्सिजनको मात्रा पर्याप्त मात्रामा पुग्छ। अब अक्सिजनको मात्रा युवाहरूलाई पुर्याउनु पर्छ पर्दैन भनेर भने त पर्छ। उनीहरूले पढ्न लागेको कुराकानीमा एकदम ध्यान दिएर पढ्नुपर्छ पर्दैन, त्यसो भएपछि पर्छ। अब योग जुन भन्नुभयो, योग भनेको हाम्रा पुर्खाले बुझेको योग भनेर भनेको हामीसँग चाहिँ ब्रह्म ऊर्जा हुन्छ। त्यो ब्रह्म ऊर्जा र हाम्रो शरीरमा भएको ऊर्जाको बिचको सम्बन्ध जोडाइदियो भने विश्वभरिका सारा ज्ञान थाहा पाउन सकिन्छ भन्ने उनीहरूको चिन्तन हो। उनीहरूका छान्दोग्य उपनिषदको भाषामा भन्यो भने वा अरू उपनिषदहरूको भाषामा भन्नुभयो भने योग भनेर भनेको के रहेछ भनेर भनेदेखि हामीसँग भएको ऊर्जालाई त्यो ऊर्जासँग बुझ्यो भने हामी अन्तःप्रज्ञ हुन्छौँ। अन्तःप्रज्ञ भनेर भनेको ठुला शब्द भने मैले, अन्तःप्रज्ञ भनेर भनेको एकैचोटि टोटल नलेज एकैचोटि पाउन सक्ने किसिमको अवस्थामा हामी पुग्छौँ। अब त्यसो भएपछि अब युवाले गर्ने कि नगर्ने, अब एकत्रित हुनुपर्छ भनेर भनेपछि नगरेर भयो त एकत्रित हुनलाई त योगले काम गर्छ, ध्यानले काम गर्छ, त्यसो भए गर्ने कि नगर्ने? अक्सिजनको मात्रा शरीरमा पर्याप्त मात्रामा पुर्याउनुपर्छ, त्यसो भए युवाहरूले गर्ने कि नगर्ने, होइन? त्यस्तै गरेर चाहिँ अब हामीसँग ब्रह्म ऊर्जा भनेर भनेको त्यो पोटेन्सियल इनर्जी हो, त्यसलाई हाम्रो शरीरमा चाहिँ काइनेटिक इनर्जी हुन्छ, त्यहाँ चाहिँ पोटेन्सियल इनर्जी हो। पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जी जोडिदियो भनेदेखि काम हुन्छ। त्यो भनेको बिजुलीमा गएर पनि मोबाइल जोडे जस्तै हो। अब चार्ज सकियो भने चाहिँ चार्ज लगेर जोड्ने कि नजोड्ने, जोड्न मन लाग्यो भने जोड्नै पर्यो, नजोडिकन त मोबाइल त चल्दैन। त्यसो भएपछि त्यो चाहिँ चार्जर हो नि। हाम्रा पुर्खाले भनेको भाषालाई योगबाट हामी चाहिँ ब्रह्म ऊर्जासँग चार्ज हुन सक्छौँ। त्यसो भए गर्ने कि नगर्ने? अब प्रश्न खालि के आउँछ भने कसरी गर्ने भन्ने आउँछ। त्यसो हुँदाखेरि सामान्य तरिका छ। बुद्धको तरिका हेर्नुभयो भने सास मात्रै हेरिरहे हुन्छ। सास कसरी आयो कसरी गयो त्यति मात्रै हेरेपछि ध्यान सासमा हुन्छ, बिस्तारै शरीरले चाहिँ ऊर्जा प्राप्त गर्न सक्छ। होइन, अरू हठयोगीको ढङ्ग हेर्नुभयो भने नाकको टुप्पोमा मात्रै हेरिरहेको हुन्छ, त्यो टुप्पोमा हेरिरहँदाखेरि ध्यान त्यहीँ एकत्रित हुन्छ, बिस्तारै गएर चाहिँ शरीरले ऊर्जा प्राप्त गर्दै जान्छ, शरीर चाहिँ ध्यानस्थ हुँदै जान्छ। होइन, अर्को राजयोगवालाले गरे जस्तो किसिमको हिसाबले हेर्ने हो भने भ्रिकुटीमा हेर्ने, यो निधारको यसो बिचमा यो बिचमा हेर्दाखेरि चाहिँ नि अनि बिस्तारै चाहिँ के हुन्छ, बिस्तारै हामी चाहिँ सोच्दै सोच्दै जान्छौँ। होइन, बुद्धकै अर्को चिन्तनमा चाहिँ हेर्ने हो भने आँखा चिम्लेर बस्नुहोस्, आकाशलाई सोच्नुहोस्, गहिरो आकाश सोच्नुहोस्, अझ गहिरो सोच्नुहोस्, सोच्दै जाँदाखेरि ध्यानस्थ हुन्छ। त्यो अर्को किसिमको कुराकानी हो। होइन, म पूजा गर्छु, देउताको उ गर्छु, मलाई मूर्ति सम्झन मन लाग्छ, त्यसो भए मूर्ति सम्झनुहोस्, मूर्तिबाट हुन्छ। होइन, त्यो पनि गर्दिनँ, म मन्त्र सम्झन्छु, मन्त्र जप्नुहोस्, जप्नुहोस्। जे भयो भने पनि खोजेको कुराकानी के हो भने शरीरलाई पर्याप्त मात्रामा ऊर्जा दिन खोज्या हो। अब ऊर्जा लिने कि नलिने, होइन? शरीरलाई चाहिँ नि एकदम जे काम गर्न लाग्यो त्यसमा चाहिँ ध्यान पुर्याएर गर्नको निम्ति चाहिँ काम गर्ने हो, गर्ने कि नगर्ने। त्यसपछि मेरो दृष्टिकोणमा के हो भने युवाले त झन् अनिवार्य रूपमा गर्नुपर्छ, किनभने युवा भनेको छटपटे हुन्छ, रेस्टलेसनेस भन्छ नि, त्यो छटपटेपनालाई चाहिँ शान्त गर्नको निम्ति र त्यसपछि आफ्नो काममा एकत्रित भएर लाग्नको निम्ति योग पनि गर्नुहोस्, ध्यान पनि गर्नुहोस्। त्यसको निम्ति केही गर्नु पर्दैन। सामान्यतया आँखा चिम्लनुहोस्, एकछिन बस्नु, आँखा चिम्लेदेखि एउटा योग हुन्छ, आँखा खोले अर्को योग हुन्छ, होइन आधा आँखा बनाए अर्को योग हुन्छ। आधा आँखा भनेर भनेको महादेवको तरिका, आँखा खोल्ने भनेको राजयोगीको तरिका, आँखा चिम्लिने भनेर भनेको सामान्य योगीको समस्या। अब यो चाहिँ नि आफ्नो तरिका हो, के गर्दाखेरि ध्यान मेरो टक्क पुग्छ त्यति गर्नुहोस्। मलाई लाग्छ सबैले गर्नुपर्छ। यो उमेरसँग टाँसिएको विषयवस्तु होइन, बच्चालेदेखि लिएर नै अभियान। त्यसले के गर्छ भने अनुशासनहीनता पनि घटाउँछ, त्यो के भन्छ पढाइमा एकत्रित हुने काममा पनि हुन्छ। अमेरिकीहरूको अनुभव अहिले ठिकै त्यही छ। अहिले अमेरिका, युरोप र अफ्रिकाका देशहरूमा व्यापक रूपमा ओम भन्ने संस्कृतिलाई पनि विकास गरिरहेछन्। उनले चाहेको के हो भनेर भनेदेखि त्यही शब्दले हाम्रो शरीरमा ऊर्जा ल्याउँदो रहेछ, यसरी बसौँ ओम जपौँ भनेर भन्ने किसिमको मान्छे पनि गरिरहेछन्। त्यसैले सबैले गरौँ भनेर भन्ने मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रा धेरै जिज्ञासाहरू हामीले उठान गर्न सकेनौँ, समयको हामीसँग पाबन्दी छ त्यसका कारणले गर्दा। तर सरसँग फेरि पनि समय लिएर हामी फेरि पनि उहाँलाई हाम्रो यस कार्यक्रममा जोड्ने कोसिस गर्नेछौँ। अब सर, अन्तिममा हामी कार्यक्रममा एकदमै अन्तिम क्षणमा आइसकेका छौँ। मैले सोध्न छुटाएको र हजुरले भन्नै पर्छ जस्तो लागेको कुरा केही छ भने भनिदिनुहोस् न है।
मलाई चाहिँ के लाग्छ भने अहिलेको बेलामा यो पठन पाठनलाई हामीले निरन्तरता दिन हामीसँग दुईटा बलिया चिन्तन छन्। एउटा चाहिँ पश्चिमाहरूको चिन्तन, जसले के गर्छ भने लर्निङ नेटवर्क भन्छ कि। लर्निङ नेटवर्क भनेर भनेको के हो भनेदेखि सिक्ने मान्छेहरूको जमात बनाइदियो हुँदो रहेछ क्या। दुईटा बच्चा एक ठाउँमा राखिदियो भने पनि सिकाइ हुँदो रहेछ, पाँचवटा सातवटा बच्चा एक ठाउँमा राखिदियो भने पनि सिकाइ हुँदो रहेछ। त्यो किसिमको सिकाइको कला हामीले जान्यौँ। त्यसो भयो भनेदेखि के हुन्छ भने प्रविधि छैन, प्रविधि छ, यो नचाहिने कुराकानीबाट हामी मुक्त हुन्छौँ। मलाई लाग्छ एउटा त्यो काम गरौँ। दोस्रो, यो गुणस्तरको ग्यारेन्टी गर्ने काम धन्दा चाहिँ हामी शिक्षकको हो भनेर भन्ने हिम्मत गरौँ। किनभने मैले पढाएका असल विद्यार्थी मेरा हुन् भनेर फुर्ती लाइन्छ भने बिग्रेका विद्यार्थीलाई असल बनाउनु पनि मेरो काम हो भनेर भन्ने दृष्टिकोण बनाउँ। दोस्रो किसिमको कुरो भने। तेस्रो र अन्तिम कुराकानी मैले के भने भनेदेखि मूल्याङ्कन गर्ने भनेर भनेको सरकारले मूल्याङ्कन गर्न जान्यो जानेन अर्को कुराकानी हो। विकल्पहरू हामीसँग पर्याप्त मात्रामा छन्। पर्याप्त विकल्प भनेर भनेको के हो भने विद्यार्थीलाई सानो अनुसन्धान गर्न लाउँ, विद्यार्थी अनुसन्धान गर्छ, उसले अनुसन्धान गर्ने भनेर भनेको केही हुन्न। चिप्ले किरा यसो हेऱ्यो भने त्यो चिप्ले किरा कहाँ जाँदो रहेछ भनेर भने उसले खोजिरहन्छ, कसरी छोइदियो भने कसरी गुडुल्को पर्छ भनेर पनि त्यो हेरिरहन्छ। अब त्यो किसिमको कुरो भनेको उसको अनुसन्धान हो। अब त्यो गरेको अनुसन्धान कम्प्युटरमा के हुन्छ, शिक्षकलाई सोद्धा के हुन्छ, बाबा आमालाई सोद्धाखेरि के हुन्छ, यति मात्रै गरिदिन सकियो भने पनि गतिलो विद्यार्थी बनाउन सकिन्छ। यो अभियानमा हामी लागौँ भनेर भन्ने मेरो शुभकामना।
हस् हस्, धेरै धेरै धन्यवाद। यहाँ कति यहाँहरूको जिज्ञासा हामीले उठान गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर पनि फेरि अर्को कार्यक्रममा यहाँहरूको जिज्ञासा अवश्य पनि समावेश गर्नेछौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो, आफ्ना यति प्यारा प्यारा अनुभवहरू हामीमा साटासाट गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र हाम्रो विराट टेलिभिजनको तर्फबाट धेरै धेरै कृतज्ञ छु सर। धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा विराट टेलिभिजन र सुधाकरजीलाई धेरै धेरै आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, आजको हाम्रो बसाइबाट यहाँहरूले धेरै कुराहरू, धेरै अनुभवहरू लिइसक्नु भएको छ भन्ने हामीलाई विश्वास छ। वास्तवमा आज हामीले हाम्रो शिक्षा नीतिमा चाहिँ ज्ञानलाई, सिपलाई चाहिँ बढाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। अब हाम्रा हरेक शिक्षकहरूले पनि यो कुरालाई मनन गर्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु र फेरि अर्को शुक्रबार एकदमै प्रबुद्ध व्यक्तित्वलाई हजुरहरूमाझ ल्याउने बाचा गर्दै आज भने बिदा लिन्छु। हस् त, धन्यवाद, नमस्कार।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरु।